जय शम्भु, राधेश्याम, हर हर महादेव। म आचार्य श्याम शरण यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो यस आचार्य श्याम शरण नाम गरेको युट्युब च्यानलमा। कृपया यहाँहरूलाई आज वास्तु सम्बन्धी सम्पूर्ण कुराहरू जानकारी गराउँदैछु। गृहवास्तु यानि कि गृहवास्तुले हाम्रो जीवनमा यदि गृहवास्तु सही छ भने, हाम्रो घरको वास्तु सम्पूर्ण कुराहरू मिलेको छ भने हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, धन, व्यापार वृद्धि, विद्या, ज्ञान सबै कुरा वास्तुद्वारा हामीलाई प्राप्त हुन्छ। अनि यदि हाम्रो घरको वास्तु मिलेको छैन, गृहवास्तु खराब भइरहेको छ, गृहवास्तु राम्रो छैन, गृहवास्तु मिलेको छैन, उल्टो पाल्टो भएको छ, एउटा हुनुपर्ने कुरामा अर्को छ, अर्को हुनुपर्ने कुरामा अर्को छ यदि भने हाम्रो जीवनमा हामीले धेरै मेहनत गरेर, परिश्रम गरेर, सङ्घर्ष गरेर धेरै कुराहरूलाई प्राप्त गरौँला भन्दा पनि सबै कुरा प्राप्त हुँदैनन् या प्राप्त भएका कुराबाट पनि हाम्रो जीवनमा यदि घरको वास्तु मिलेको छैन भने सुख, शान्ति, समृद्धि यस्ता कुराहरू हाम्रो जीवनमा प्राप्त हुँदैनन्। हाम्रो जीवनमा के हुन्छ, अनेक प्रकारको क्लेश, कलह, अशान्ति प्राप्त भइरहन्छ गृहवास्तु नमिल्दा। ल आउनुहोस्, यी यावत कुराहरू हजुरहरूलाई जानकारी गराउने प्रयास प्रयत्न गर्नेछु। कृपया यदि हजुर यस च्यानलमा, हाम्रो आचार्य श्याम शरण नाम गरेको युट्युब च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर सधैँ सधैँको लागि साथी बन्नुहुनेछ। यो मेरो सानो अनुरोध, किनभने हामीले पोस्ट गरेका जानकारीमूलक भिडियोहरू, पुराणका भिडियोहरू, कुनै पनि भिडियोहरू यहाँहरूको माझमा सजिलैसँग पुग्नेछन् यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभयो भने। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यो अनुरोध सँगसँगै आउनुहोस्, वास्तुलाई जानौँ र त्यसपछि वास्तुशास्त्र अनुसार हाम्रो घर कसरी व्यवस्थित हुनुपर्छ भन्ने कुरा पनि जानौँ। वास्तुशास्त्र अनुसार वास्तु यति मात्रै बुझ्दाखेरि बस धातुमा तुण प्रत्यय लागेर वास्तु शब्दको निर्माण हुन्छ, जसको अर्थ हो बस्न योग्य स्थान, बस्न योग्य भूमि, बस्न योग्य ठाउँ नै के हो, वास्तु हो। पृथ्वीलाई मुख्य वस्तु र पृथ्वीलाई जुन आश्रयस्थल निर्माण गरिन्छ त्यो वास्तु हो भनी विभिन्न शास्त्रहरूमा बताइएको छ। ल आउनुहोस्, वास्तु सम्बन्धी हामीले जान्नु पर्दाखेरि जस्तो घरलाई वास्तु अनुकूल तुल्याउनको लागि, अर्थात् घरलाई वास्तु अनुकूल बनाउनको लागि, वास्तु अनुरूप एकदम सही सही बनाउनको लागि हामीले घर निर्माण गर्दै गर्दा गृहवास्तुलाई राम्रो बनाउनको लागि नक्साङ्कन कार्यबाटै के हुन्छ त भन्नुहुन्छ भने वास्तु मिलाएर हामीले नक्सा बनाउनुपर्छ। पहिला घर बनाउनुभन्दा अगाडि के गर्नुपर्छ त भन्नुहुन्छ भने जस्तो हामीले घर बनाउँदैछौँ, अब त्यो घर बनाउँदैछौँ भने त्यो घर तयार गर्नुभन्दा अगाडि जो नक्सा बनाउँछौँ त्यति बेला नै त्यो नक्सा अनुसार नै हामीले के गर्नुपर्छ, अर्थात् त्यो वास्तु अनुसार नै हामीले नक्सा बनाउनुपर्छ। जस्तो यहाँ के हुन्छ त भन्नुहुन्छ भने एउटा घडेरीको चारवटा कोणा हुन्छन्, त्यो चारवटा कोणामा हाम्रो घर पनि चार कोणायुक्त हुन्छ। अर्थात् मुख्यतया वास्तुका कति हुन्छन्, चारवटा कोणा, चार कोण र चारवटा दिशा। यी चार कोण र चारवटा दिशा, यी आठवटा दिशालाई आधार बनाएर वास्तुको के गर्ने गरिन्छ, प्रयोग गर्ने गरिन्छ। र ती आठ स्थानमा चाहिँ के हुन्छन्, आठवटा ती स्थानका आफ्ना के हुन्छन्, स्वामी भगवान, स्वामी देवता हुने गर्दछन्। र तिनै स्वामी देवता, स्वामी भगवानको आधारमा नै हाम्रो गृहवास्तु तयार हुने गर्दछ। जस्तो हेर्नुहोस्, पूर्व जुन दिशाबाट सूर्य उदाउनुहुन्छ, हजुरलाई थाहा भएकै कुरा हो, जुन दिशाबाट सूर्य उदाउनुहुन्छ पूर्व दिशा, अस्ताउनुहुन्छ पश्चिम दिशा। हो यो पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारवटा दिशा अनि आग्नेय, नैऋत्य, वायव्य, ईशान यी चारवटा कोण। यी चारवटा कोणमध्ये जस्तो पूर्व र दक्षिणको बीचको कोणलाई आग्नेय कोण, दक्षिण र पश्चिम बीचको कोणलाई नैऋत्य कोण, पश्चिम र उत्तर बीचको कोणलाई वायव्य कोण भने उत्तर र पूर्व बीचको कोणलाई ईशान कोण भनिन्छ।
यी सम्पूर्ण स्थान र सम्पूर्ण कोणमा चाहिँ के हुन्छन् त भन्नुहुन्छ भने यहाँ वास्तु सम्बन्धी सम्पूर्ण कुराहरू विचार गर्दाखेरि जस्तो हजुरको हामीले उत्तर दिशाबाट हेर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने उत्तर दिशाबाट हेर्दाखेरि यहाँ उत्तर दिशा विशेषतः धनका मालिक कुबेरको दिशा मानिन्छ उत्तर दिशालाई, जहाँ हामीले घरको मूल द्वार बनाउन सक्छौँ, अर्थात् उत्तर फर्किने गरी, उत्तरतिर होइन कि उत्तर फर्किने गरी हामी हाम्रो घरमा बस्दा हाम्रो मुहार चाहिँ उत्तरतिर फर्कियोस् मूल ढोकामा है। यानि कि घरको चाहिँ दक्षिण दिशामा ढोका छ, तर हामी फर्किँदा के गर्छौँ? उत्तरतिर फर्किन्छौँ एउटा। अर्को उत्तरै दिशामा पनि मूल ढोका हुन्छ फेरि, हैन। यसरी चाहिँ के हुन्छ घरको मूल ढोका अर्थात् त्यसपछि भण्डारा स्थान जहाँ धन सम्पत्ति राखिन्छ, जहाँ लग्जरियस सामग्रीहरू राखिन्छ, सुन चाँदी हिरा मोती गरगहना राखिन्छ, त्यो दिशा उत्तर दिशा हो। हजुरको पनि घरमा कता राख्ने गर्नुभएको छ? वास्तु अनुरूप मिलाउनको लागि घरको उत्तर दिशालाई तपाईको सम्पत्ति धन पैसा राख्ने स्थान बनाउनु भयो भने यो वास्तु अनुकूल हुन्छ। उत्तर दिशा कुबेरको स्थान भएको हुनाले धन पैसा राख्ने, त्यसपछि सुन चाँदी हिरा मोती गरगहना राख्ने, दराजहरू राख्ने, धन सम्पत्ति राख्ने दराज गल्लाहरू राख्ने स्थान चाहिँ के हुन्छ त भन्नुहुन्छ भने उत्तर दिशा हुन्छ। अब उत्तरपछि त्यसपछि पहिला म चार दिशा मात्रै सक्छु। अब उत्तर दिशापछि पूर्व दिशा हेर्नुहोस् है। पूर्व दिशा भनेको विशेष गरेर उत्तर दिशा धन पैसा राख्ने, पूजा स्थान पनि बनाउन सक्नुहुन्छ उत्तर दिशामा, उत्तरतिर फर्केर पूजा गर्न सक्नुहुन्छ, उत्तरतिर चाहिँ हजुरले धन पैसा राख्ने स्थान बनाउन सक्नुहुन्छ भने अब त्यस्तै गरी अर्को दिशा हो पूर्व दिशा। पूर्व दिशा पूजा कोठाको लागि एकदमै उपयुक्त, भान्सा कोठाको लागि एकदमै उपयुक्त। त्यसपछि घरको आँगन छ पूर्वतिर भने तुलसीको मोठ पूर्वतिर एकदमै उपयुक्त। त्यसपछि सकिन्छ खुल्ला ठाउँ एकदमै उपयुक्त। त्यसपछि एकदम भारी सामग्रीहरू पूर्वतिर राख्दा राम्रो मानिन्छ पूर्व दिशा। पूर्व दिशामा के गर्नु त भनेपछि भान्सा गर्दाखेरि सकेसम्म भोजन बनाउँदाखेरि के गर्नु, पूर्व दिशा फर्केर भोजन बनाउनु, पूर्वतिरै फर्केर भोजन गर्नु, यो वास्तु अनुकूल मानिन्छ। त्यसपछि अब अर्को रहेको छ दक्षिण दिशा। दक्षिण दिशा के त भन्नुहुन्छ भने दक्षिण दिशा चाहिँ सुत्ने कोठा, घरको मूली मान्छेको सुत्ने कोठा। त्यसपछि अर्को शौचालय दक्षिणपट्टि हेर्नुहोस् है। दक्षिण भनेको अग्नि देवताको, यमराजको, धर्मराजको स्थान हो। दक्षिण दिशातिर सिरानी गरेर सुत्दा बिहानै उत्तर फर्किन्छ। त्यो भएर चाहिँ के हुन्छ त भन्नुहुन्छ भनेपछि सिरानीको पनि विशेष महत्त्व छ। हेर्नुहोस् है, फेरि यहाँ यही वास्तु अन्तर्गत पर्दछ सिरानी पनि। कता सिरानी गरेर सुत्दा राम्रो हुन्छ यहाँ म बताउँछु। प्राक्शिर शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानिर्मृत्युस्तथोत्तरे। पूर्व सिरानी गर्नाले विद्या प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ। दक्षिण सिरानी गर्नाले धन र आयुमा वृद्धि हुन्छ। पश्चिम सिरानी गर्दा चिन्ता बढ्छ अनि उत्तरतिर सिरानी गर्दा हानि मात्रै होइन, हानि त हुन्छ नै हुन्छ, मृत्यु समानको कष्ट पनि बेहोर्नुपर्छ उत्तरतिर सिरानी गर्दा। त्यही भएर उत्तर सिरानी गर्ने होइन, दक्षिण सिरानी गर्ने, मुहारलाई उत्तर फर्काउने त्यो भन्छ। त्यही भएर दक्षिण दिशामा के गर्नु त भने शौचालय बनाउनु, अनि ठाउँ अलि अग्लो बनाउनु, अनि घरको छतको पानी झर्दा कि उत्तरतिर झरोस् कि पूर्वतिर झरोस्, यस्तो प्रकारले दक्षिण भाग चाहिँ यमराजको भाग भएको हुनाले, यमराज अर्थात् धर्मराज अर्थात् अग्निदेवताको कारक भएको हुनाले दक्षिण दिशा अलि अग्लो बनाउनु, पूर्व दिशा उत्तर दिशा अलि होचो बनाउनु, दक्षिण दिशा अलि अग्लो बनाउनु भनेको हो। त्यसपछि अब पश्चिम दिशा हेर्नुहोस् है। पश्चिम दिशा, पश्चिम दिशामा के गर्नु त भनेपछि पश्चिम दिशामा हजुरको यहाँ पश्चिम दिशाको लागि विशेष गरेर घर बनाइएको छ भने त्यहाँ बैठक कोठा, अतिथि कक्ष, त्यसपछि पश्चिम दिशामा बैठक कोठा बनाउनु, अतिथि कक्ष बनाउनु, अनि त्यसपछि हजुरको के चाहिँ बनाउन सक्नुहुन्छ भने अब त्यसमा सेफ्टी ट्याङ्की तलतिर जमिन मुनि छ भने सेफ्टी ट्याङ्की पनि पश्चिम को हजुरको नैऋत्य कोणमा सेफ्टी ट्याङ्की बनाउन सक्नुहुन्छ। मतलब दक्षिण पश्चिमको बिच सेन्टरमा त्यो सेफ्टी ट्याङ्की बनाउन सक्नुहुन्छ। अनि शौचालय पनि त्यो दक्षिण पश्चिमको बिचमा बनाउन सक्नुहुन्छ। अब त्यसपछि मैले भने उत्तर, पूर्व, दक्षिण, पश्चिम। अब हजुरको विशेष गरेर अब के त भन्नुहुन्छ भने कोणलाई हामीले व्यवस्था गर्दाखेरि कोणलाई चाहिँ जस्तो ईशान कोण विशेष गरेर मैले चार दिशा भनिसकेँ। अब ईशान कोण कुन त? उत्तर र पूर्वको भाग। उत्तर र पूर्वको भागमा जलाशय, जस्तो हजुरको रिजर्भ ट्याङ्की, पानी राख्ने पानीको इनार, त्यस्तो चाहिँ के गर्नु, ईशान कोणमा बनाउनु। ईशान कोणलाई सकेसम्म पवित्र राख्नु, सकेसम्म सुन्दर राख्नु, फोहोर ईशान कोणमा पटक्कै नबनाउनु, अनावश्यक सामग्री फुटेको च्यातिएको वस्तुहरू ईशान कोणमा नराख्नु, ईशान कोणलाई सकेसम्म खुला छोड्नु, पानी ट्याङ्की बनाउनु। अनि ईशान कोणमा के गर्नु त, पूर्व ईशान कोणमा तुलसीको मोठ बनाउनु बाहिरी आँगनमा। त्यस्तो प्रकारको गर्नुभयो भने यो वास्तु अनुकूल हुन्छ, हजुरको घरमा सुख शान्ति प्राप्त गर्दछ। अब ईशानपछि आग्नेय, पूर्व दक्षिणको बिचको भाग आग्नेय कोण। आग्नेय कोणमा भान्सा, आग्नेय कोणमा रसोई, आग्नेय कोणमा भण्डारा, आग्नेय कोणमा त्यो भान्सा बनाउनु भयो भने त्यहाँ आग्नेय कोणमा चाहिँ भान्सा भन्दाखेरि के हुन्छ त भन्नुहुन्छ भनेपछि हजुरको आग्नेय कोण भान्सा कोठा, पूजा कोठा, त्यसपछि पानी ट्याङ्की पनि आग्नेय कोठामा हुन्छ। मिटर बक्स र विद्युतीय वस्तु सामग्रीहरू पनि आग्नेय कोणमा चाहिँ राख्न सक्नुहुन्छ। यस्तो गर्दा आग्नेय कोणमा बनेको भान्सा अमृत तुल्य र परिवारलाई सुख शान्ति समृद्धि दिने, रोगबाट रहित आग्नेय कोणको भान्सा भनिएको छ। त्यसै गरी अब नैऋत्य, दक्षिण र पश्चिमको भाग नैऋत्य कोण। नैऋत्य कोण चाहिँ के त भन्नुहुन्छ भने नैऋत्य कोणमा चाहिँ बेडरुम बनाउन सकियो। त्यसगरी अब इनार पनि खन्न सकियो। त्यसपछि पानी ट्याङ्की राख्न सकियो। नैऋत्य कोणमा विशेष गरेर मैले अघि भनेको थिएँ शौचालय पनि यदि दक्षिणमा छैन भने नैऋत्य कोणमा बनाउन सकियो। अब त्यसपछि अब अर्को वायव्य कोण। वायव्य कोणमा के गर्नु त भनेपछि वायव्य कोणमा चाहिँ हजुरको ग्यारेज, हजुरको एकदमै भारी सामग्रीहरू, अनेक वस्तुहरू राख्ने सङ्ग्रहालय, पुस्तकालय, त्यस्तो चाहिँ हजुरको यो के त भन्नुहुन्छ भने वायव्य कोणमा पश्चिम र उत्तरको बीच कोणमा। त्यसपछि अतिथि रुम अनि गाडी राख्ने स्थान, पार्किङ, त्यस्ता कुरा चाहिँ कहाँ गर्न सक्नुहुन्छ? वायव्य कोणमा हजुरहरूले बनाउन सक्नुहुन्छ। अब बीच भाग सेन्टर चाहिँ सकेसम्म खुला, सकेसम्म घरको बीच भाग हजुरले जहाँ बनाउनु भएको छ त्यो बीच भागलाई चाहिँ ब्रह्मको स्थान भनिन्छ। त्यो ब्रह्मको स्थान भएको हुनाले त्यो खुला राख्दा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने एकदमै राम्रो र मानिन्छ। अब त्यसपछि अर्को कुरा हामीले जान्नै पर्ने, बुझ्नै पर्ने घरका मुख्य भागहरूको विस्तृत कुराहरू, जस्तो उत्तरमा, उत्तर चाहिँ के गर्नुभयो भनेपछि उत्तर मुख्य ढोका उत्तर दिशामा या पूर्व दिशामा या ईशान कोणमा बनाउनु भयो घरको भनेपछि मुख्य ढोका, अब हामीले नियम पालना गर्नुपर्छ। हेर्नुहोस् है, मुख्य ढोका घरका अन्य ढोकाहरूभन्दा ठुलो र आकर्षक हुनुपर्छ। ढोका खोल्दा वा बन्द गर्दा आवाज आउनु हुँदैन ढोकाको, पहिलो नियम। अनि भान्सा कोठा आग्नेय कोणमा या पूर्व दिशामा हुनुपर्छ। सम्भव नभए वायव्य कोणमा पनि बनाउन सकिन्छ। तर नियम चाहिँ के छ भने खाना पकाउने मान्छेको अनुहार सधैँ पूर्व दिशातिर फर्किएको हुनुपर्छ। सकेसम्म चाहिँ ग्यास, पानीको धारा र त्यसपछि अग्नि, आगो, पानी सकेसम्म एकै ठाउँमा हुनु हुँदैन। ग्यास र पानी एकै ठाउँमा सकेसम्म राख्नु हुँदैन। अर्को फेरि सुत्ने कोठा, सुत्ने कोठा सधैँ दक्षिण दिशामा, त्यसपछि नैऋत्य कोणमा हुनुपर्दछ भने नियम के छ त भन्नुहुन्छ भने सुत्दा सधैँ टाउको दक्षिणतिर या पूर्वतिर हुनुपर्छ, सिरानी पूर्व गरिनुपर्छ या दक्षिण गरिनुपर्छ, तर के गर्नु हुँदैन, उत्तर र पश्चिम गर्नु हुँदैन भने बिस्तराको जस्ट अगाडिपट्टि एना अथवा एना भएको दराज राख्नु हुँदैन। पूजा कोठा, पूजा कोठा सधैँ ईशान कोणमा या उत्तरको दिशामा हुनुपर्दछ। त्यसपछि नियम, पूजा गर्दा अनुहार पूर्व वा उत्तर फर्किनुपर्छ। पूजा कोठासँगै शौचालय जोडिएको हुनु हुँदैन या एउटै भित्ता भएको, जस्तो यो पूजा कोठा र पूजा कोठाको जस्ट पल्लोपट्टि टोयलेट हुनु हुँदैन। त्यसपछि शौचालय स्नानगृह दक्षिण या नैऋत्य कोणमा स्नानगृह शौचालय हुनुपर्दछ वास्तु अनुसार भने। त्यसपछि टोयलेटमा बस्दा सकेसम्म अनुहार चाहिँ कता फर्किनुपर्छ त भन्नुहुन्छ भनेपछि उत्तरतिर फर्किनुपर्छ, पिठ्यौ दक्षिणतिर फर्किएको हुनुपर्छ। टोयलेटको त्यो सेटको भाग चाहिँ त्यस्तो प्रकारको हुनुपर्दछ। सिँढी कहिल्यै पनि घरको उत्तर दिशा, दक्षिण पश्चिम र नैऋत्यमा हुनुपर्दछ। सिँढी सधैँ घडी घुम्ने दिशामा हुनुपर्दछ। उक्लिँदाखेरि घडी घुमे जसरी, घडी उल्टो घुमे जसरी होइन, घडी सुल्टो घुम्ने तरिकाले सिँढी उक्लिएको हुनुपर्दछ। यस्तो प्रकारले हामीले के गर्नुपर्दछ भने हामीले वास्तु मिलाएर घर बनाउनु पर्दछ। जमिन मुनि ट्याङ्की, इनार, बोरिङ यी सधैँ उत्तर पूर्व ईशानमा हुनुपर्दछ। छतको पानी के गर्नुपर्दछ, यो सधैँ दक्षिण वा पश्चिम नैऋत्यमा हुनुपर्दछ। छतको ट्याङ्की चाहिँ पश्चिम भागमा या दक्षिण भागमा हुनुपर्दछ भनेपछि इनार चाहिँ सधैँ ईशान कोणमा चाहिँ उत्तर ईशान कोणमा हुनुपर्दछ, तल पानी रिजर्भ ट्याङ्की चाहिँ। यस्तो प्रकारले हामीले घर बनायौँ भनेपछि हाम्रो के हुनेछ, सम्पूर्ण वास्तु सहित हुनेछ, वास्तु दोष हामीले लाग्ने छैन। यी कुरा त वास्तु सहितको घर बनाउँदाका भए भने अब यसभन्दा पछाडि यदि हामीले घर बनायौँ, वास्तु पनि हेराएनौँ, वास्तु पनि मिलाएनौँ, वास्तु जुराएर हामीले घर बनाएनौँ, तर घर बनायौँ, अब धेरै लगानी गरेर घर बनाइहाल्यौँ, धेरै लगानी गरेर बनाएको घर अब भत्काउनु पनि सकिँदैन, भत्काउँदा धेरै लगानी जान्छ पुनः, तर वास्तु मिलेको छैन। अब के गर्ने त? यदि वास्तु दोष छ घरमा भने, वास्तु मिलेको छैन भने वास्तु दोष निवारणको लागि चाहिँ हजुरहरूले अनिवार्य पनि के गर्नु पर्यो त? अघि भनिएका त वास्तु सहित घर भए, वास्तु सहित रहेका घरका नियमहरू भए। अब वास्तु रहित भएका घरका वास्तु निवारणका विधि के छन् त भन्नुहुन्छ भने यदि घरमा वास्तु मिलेको छैन भने, घरमा वास्तु दोष छ भने, घरमा शान्ति छैन भने, वास्तु दोषको कारणले घरमा अशान्ति भइरहेको छ, व्यापारमा घाटा भइरहेको छ, त्यसपछि छोराछोरीले पढ्न मन गर्दैनन्, त्यस्तो प्रकारको कलह भइरहेको छ भने अब अनिवार्य पनि म हजुरलाई के गर्छु त भनेपछि कतिवटा तीनवटा नियम अनिवार्य हजुरहरूले गर्नुपर्ने तीनवटा नियम म बताउँछु। ती नियम गर्नुभयो भने हजुरको सम्पूर्ण घरको वास्तु दोष शान्ति हुनेछ। वास्तु नमिलेको भए पनि हजुरको घरको दोष चाहिँ हुने छैन, वास्तु शान्त रहनेछन् र त्यसपछि वास्तु दोष निवारण हुनेछ। पहिलो नम्बरमा हजुरले के गर्नुहोस् त भनेपछि घरको मूल प्रवेशद्वारमा, मूल ढोकामा दायाँ र बायाँ खण्डमा स्वस्तिक कुनै पनि धातुको बनाएर हो या कुनै पनि शालिगको शिलाको बनाएर हो, अर्थात् माटोको बनाएर हो, कसरी हो, कुन तरिकाले हो, हजुरलाई कुन सहज हुन्छ त्यो तरिकाले अनिवार्य पनि ढोकाको दायाँ र बायाँमा दुईवटा के गर्नु, एउटा दायाँमा एउटा बायाँमा स्वस्तिक चिन्ह अनिवार्य पनि राख्नु। ढोका, मूल ढोकाको दायाँ र बायाँमा स्वस्तिक चिन्ह राख्नु एउटा। दोस्रो नम्बरमा त्यस्तै गरी पञ्चपल्लवहरूले सहित भएको आँप, पिपल, डुम्री, स्वामी यस्ता प्रकारका पत्ताहरू राखेर, पुष्प राखेर, जौतिल राखेर, त्यसपछि त्यो पञ्चधातुको केही प्रतिमा राखेर कलशभित्र कलशभरि बनाएर के गर्नु, त्यो ढोकाको दायाँ बायाँ अनिवार्य पनि कलशभरि कलश राखिरहनु। त्यसपछि अब के गर्नु, घरको अगाडिपट्टि ईशान कोणमा अनिवार्य पनि तुलसीको मोठ बनाउनु। तुलसीको मोठ बनाउने ठाउँ छैन भने गमलामै भए पनि तुलसी राख्नु, तुलसी रोप्नु। यस्तो प्रकारले तुलसी पनि रोप्नुभयो। अब मैले तिनवटा भने। अब अर्को के गर्नु त भनेपछि आफ्नो घरको मूल ढोकामा अर्थात् बैठक कोठामा अर्थात् शयन कक्षमा के गर्नु भनेपछि हजुरले कम्तीमा पनि हजुरलाई सहज हुने गरी कुनै पनि वास्तु दोषलाई शान्ति हुने गरी पिरामिड आकारको फटिक राख्नु। पिरामिड आकारको फटिक राख्नुभयो भनेपछि त्यो फटिकले चाहिँ के गर्नेछ, घरको नकारात्मक ऊर्जा, वास्तु नमिलेको वास्तु दोषलाई निवारण गर्नेछ। यी तीनवटा चारवटा कुराहरू अवश्य पनि हजुरहरूले गर्नुभयो र बेला बेला वास्तु पूजन गर्दै गर्नुभयो र त्यसपछि भगवानको अनिवार्य पनि उत्तर या ईशान कोणमा भगवानको स्थापना गराउनुभयो या पूर्व कोणमा, पूर्व ईशान या उत्तर दिशामा भगवानलाई स्थापना गरेर भगवानको पूजन गर्ने गर्नुभयो भने र त्यसपछि द्वारमा, ढोकाको द्वारमा जोडी मयूर प्वाख राख्नुभयो भनेपछि मैले यी बताएका 4-5वटा टिप्सहरू गर्नुभयो भने हजुरको घरमा नमिलेको वास्तु के हुनेछ, मिलेर रहनेछ, घरमा भएको अशान्ति हटेर जानेछ, सम्पूर्ण वास्तु दोष निवारण हुनेछ। कृपया यदि हजुरले अहिलेसम्म भिडियो हेर्नुभयो र भिडियो यदि राम्रो लाग्यो भने मिठो कमेन्ट, लाइक गर्न नबिर्सिनुहोला। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव।